आज कसले के बोले?
निर्वाचनको विषय सबैले देखिराख्नु भएको छ। अब निर्वाचनमय भएको छ, अब निर्वाचन हुन्छ। निर्वाचन चाहिँ सबै राजनीतिक पार्टीहरू निर्वाचनको लागि धेरै छलफलहरू, अस्ति पनि 80वटा दलहरूसँग छलफल भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी पटक पटक छलफलमा पनि छौँ। सबैले निर्वाचनमा जाने चाहिँ आफ्नो चाहिँ पार्टीको निर्णय पनि गरिसकेको, केही बाँकी होला, तर निर्वाचन हुन्छ, फागुन 21 गते नै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ। यद्यपि त्यो डिएनए स्याम्पलको प्रक्रिया पनि केही समय लाग्ने जस्तो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।
नयाँ संसद भवनका बारेमा 2-3 पटकै यो सम्झौता के अरे टाइम मिति थपे जस्तो लाग्छ र अब 87% काम भएको भन्ने कुरोहरू आयो र अब अझै अब यो 13% कामहरू कहिलेसम्म सिद्धिन्छ र हामी यो नयाँ सदन सञ्चालन गर्नका निम्ति कहिलेसम्म सक्छौँ? अब प्रतिनिधि सभा अहिले विघटन भए पनि राष्ट्रिय सभा त चाहिँ यथावतै छ, यो निरन्तरता हो र यसको त्यहाँ चाहिँ मिटिङ बस्ने वातावरण कहिलेसम्म बनाउन सकिन्छ, सदन चलाउने वातावरण बनाउन कहिलेसम्म सकिन्छ भन्ने मैले यो जिज्ञासा राखेँ।
प्रदेशले कानुन बनाउँदाखेरि सङ्घीय कानुनलाई विचार नगर्ने, स्थानीय तहले कानुन बनाउँदाखेरि प्रदेश र सङ्घीय कानुनको भन्दा प्रोएक्टिभ भएर कानुन बनाउने जुन खालको प्रचलन छ, त्यो कारणले गर्दाखेरि चाहिँ यी विषयहरूमा हामी टुङ्गोमा पुर्याउन सकिएको छैन। र विशेष गरी कन्स्टिट्युसन आइसकेपछि 72 सालमा तत्कालै हामीले कार्यविस्तृतीकरण प्रतिवेदन पहिलो खण्ड चाहिँ आयो र त्यसले केही क्लियरिफिकेसन चाहिँ गर्यो त्यो। र त्यस पश्चात विभिन्न प्र्याक्टिसहरू भए, किनभने राजनीतिक रूपमा एक हिसाबले सङ्घीयता सफल हुँदै गयो नै भन्नुपर्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। तर प्रशासनिक हिसाबमा, नेचुरल रिसोर्सको बाँडफाँडको हिसाबमा जुन सरलता चाहिँ पाउनु पर्थ्यो त्यो चाहिँ दिन सकिएन, किनभने हामीले सङ्घीयता चाहिँ जनताकै चाहिँ घर दैलोमा सेवा पुर्याउने भनेर चाहिँ ल्याएको, तर सङ्घीयता चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दाखेरि अहिले चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्।
हालसम्मको प्रगति करिब 15.16% छ र त्यस्तै गरेर ऊर्जातिर वित्तीय लगानीको छ, यो चाहिँ 42 अर्ब 2 करोड 43 लाख र यो मुख्य गरी नेपाल विद्युत प्राधिकरणको लागि हो र यसको हालसम्मको प्रगति चाहिँ 6.54% छ। त्यस्तै गरेर केही हाम्रा सूचकहरू हामीले मेन मेन सूचकहरू राखेका थियौँ। यसमा विद्युत उत्पादनतर्फ 86 मेगावाट, यो पहिलो त्रैमासिकमा 86 मेगावाट हामीले उत्पादन गरेका थियौँ। त्यस्तै गरेर 66 केबी र त्योभन्दा माथिको चाहिँ 36 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको काम भएको छ। 33 केबी ट्रान्समिसन लाइनमा 131 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको कार्य भएको छ। त्यस्तै विद्युत निर्याततर्फ चाहिँ हामीले 1805 गिगावाट our जति चाहिँ निर्यात गरेको अवस्था छ यो पहिलो त्रैमासिकमा पनि।
आयात चाहिँ बर्सातको समयमा हामीलाई आफूलाई पुग्ने उत्पादन हुने र निर्यातै गर्ने भावनाले कुनै बेला कुनै ठाउँमा हाम्रो त्यस्तो अवस्थामा जम्मा 2.8 गिगावाट our जति हामीले चाहिँ आयात गरेको अवस्था छ। त्यस्तै गरेर हाम्रा केही यो माइलस्टोनहरू राखेका हुन्छौँ र त्यसमा टोटल चाहिँ हाम्रो यो ऊर्जातर्फ 34वटा माइलस्टोनहरू थियो। त्यसमध्ये यसमा रेटिङ गरेको हुन्छ 1 देखि 5 सम्म स्टारको र 5मा चाहिँ 20वटा परेका छन्, 4मा एउटा, 4 3वटा, 2 6 र 4 गरेर र यो माइलस्टोनहरूको स्थिति रहेको देखिन्छ। र बजेटको उसमा ऊर्जातर्फ चाहिँ हाम्रो बजेट रोकिएको अवस्था चाहिँ छैन न, त्यसले गर्दा हामीलाई बजेट रोक्काको कारणले ऊर्जा क्षेत्रतिरकोमा ऊर्जाका प्रोजेक्टहरूमा चाहिँ कुनै किसिमको छैन, बजेट रोकिएको छैन।
प्रस्ताव मान्य हुने अवधि चाहिँ हामीसँग जम्मा 8 दिन मात्र थियो। सेप्टेम्बर 22मा प्रस्ताव आएको र प्रस्तावको मान्य हुने अवधि सेप्टेम्बर 28सम्म मात्रै थियो। भन्दा यति समयभित्र चाहिँ निर्णय गरेर हामीले चाहिँ यो विद्युत खरिदको चाहिँ सम्झौता अगाडि बढाउनु पर्ने अवस्था थियो। र त्यसै अनुरूप अब सञ्चालक समितिले असोज 10मा पिटिसी इन्डियाबाट 180 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेर सोही अनुरूप हामीले असोज 27मा उहाँहरूसँग हामीले सम्झौता गऱ्यौँ। र उहाँले जुन दिन सञ्चालक समितिबाट निर्णय भयो हामी त्यो विद्युत खरिद गर्न, त्यो दर रेटमा खरिद गर्न तयार छौँ भनेर हामीले त्यही दिनै हामीले पिटिसी इन्डियालाई पत्राचार गरेका थियौँ। किनभने मान्य हुने अवधि एकदमै कम थियो। मान्य हुने अवधि भन्नाले लगभग असोज 14 गतेसम्म मात्रै थियो। असोज 14 गतेसम्म मात्रै थियो, 14 नै होइन, असोज 12 गतेसम्म मात्रै थियो। असोज 12 गतेसम्म मात्रै, त्यसमा असोज 10 गते नै हामीले पत्राचार गरेर खरिद गरेका हौँ। अब यसरी खरिद गर्दाखेरि हामीले अब हामीले यो प्रस्ताव हामीले गुमाएको भए हामीले एनबिबिएनसँग खरिद गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि हामीलाई लगभग 75 करोड 14 लाख रुपियाँ नोक्सान हुन्थ्यो हामीलाई। र त्यो एनबिबिएनसँग पनि खरिद नगरेर हामीले पिइसीमा गएको भए 8 रुपियाँ 10 पैसामा खरिद गर्नु पर्थ्यो। त्यसले गर्दा प्राधिकरणलाई 1 अरब 20 करोड रुपियाँ नोक्सान हुन्थ्यो। भन्दाखेरि त्यो परिस्थितिमा सबैभन्दा आकर्षक प्रस्ताव पिटिसी इन्डियाकै थियो र त्यही अनुरूप हामीले उहाँहरूसँग खरिद गऱ्यौँ। र विगतको वर्षमा हामीले 7 रुपियाँ 5 पैसामा हामीले एनबिबिएनसँग खरिद गर्ने भनेर सम्झौता गरेका थियौँ गएको वर्ष। र यो भारतमा विद्युतको दर स्थिर रहँदैन, जति समय घर्किँदै जान्छ दरहरू महँगो हुँदै जान्छ। हामीले 2022मा हामीले 12 रुपियाँमा सुद्धा हामीले बत्ती किनेका छौँ भारतसँग हामीले। त्यसकारण यो अहिलेको परिस्थितिमा हामीले 6 रुपियाँ 95 पैसामा विद्युत खरिद गर्दा नेपाल विद्युत प्राधिकरण अथवा नेपाल सरकारलाई कुनै नोक्सानी भएको छैन।
खर्च कटौतीको कारणले कार्य सम्पादनमा परेको प्रभावमा चाहिँ हाम्रो 1169 जुन वैकल्पिक राजमार्ग भनेर अलि साना खालका राष्ट्रिय राजमार्गमा नपरेका आयोजनाहरू मन्त्रालयको सडक विभाग अन्तर्गत हुने गरेको त्यो ब्लकमा नै रोकिएको छ भने केही आयोजनाहरू अरू थप बजेट शीर्षकहरू यो वर्ष थपिएका शीर्षकहरू पनि गर्दाखेरि 20 अर्बको चाहिँ ब्लकमा नै रोकिएको छ। अनि अब त्यो सफ्टवेयरमा 3 करोडभन्दा सानो रोकिने भन्ने निर्णय भएको कारणले होला, त्यसमा सैद्धान्तिक रूपमा त असहमति छैन। राष्ट्रिय राजमार्गकै पनि 1138 भन्छौँ हामी पुनर्स्थापना, त्यस्ताको शीर्षकको पनि पैसा चाहिँ त्यहाँ अहिले एलएमबिएस चाहिँ खुलेको छैन। यी सबै कुराहरूमा हामीले पटक पटक माननीय मन्त्रीज्यू हामीहरू पनि अर्थ मन्त्रालयमा गएर यसबाट हुन सक्ने अप्ठ्यारो हामीले बुझाएपछि अर्थ मन्त्रालय सैद्धान्तिक रूपमा कतिपय टेन्डरमा गइसकेका, सम्झौता भइसकेका आयोजनाहरूको कार्यान्वयन फुकुवा गर्दिन र राष्ट्रिय राजमार्गहरूमा चाहिँ साना बजेट भए पनि त्यो त लिङ्कमा हुन्छ, सानो अब 1 करोडले मर्मत हुन्छ भने 3 करोड त राख्ने कुरा भयो नि त्यहाँ। हो, त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले लेखेर पठाउने र फुकुवा गर्दै जाने स्थितिमा त्यो खालको समझदारी भएको छ। हामीले त्यही अनुसार थुप्रै आयोजनाहरूको फुकुवा गरिदिनको लागि अर्थ मन्त्रालयमा अनुरोध पनि गरेर पठाएका छौँ। अब सम्भवतः त्यो फुकुवा भएपछि अनि हामी काम अगाडि बढाउन सक्छौँ। राष्ट्रिय गौरवसँग सम्बन्धित पनि अघि मैले भने राष्ट्रिय गौरवका समेत आयोजनाहरूको बजेट चाहिँ एकमुष्ट रोकिएको कारणले केही समय हाम्रो आयोजना कार्यान्वयनको गतिमा अहिले समस्या परेको छ र त्यो चाहिँ अब बिस्तारै खोल्दै जाने गरी समझदारी भएको छ। मैले अघि पनि भने।
रेल विभागमा राष्ट्रिय गौरवको पूर्व पश्चिम विद्युतीय रेलमार्गको ठेक्का व्यवस्थापन भएकोमा जग्गा प्राप्तिको निर्णय गर्न नसकिएको कारणले जग्गा प्राप्तिमा त्यहाँ ऐलानी जग्गाहरू अनि त्यसपछि जग्गा चाहिँ अर्कैको नाउँमा छ, त्यो मान्छे नै छैन फेरि, त्यस्तो अवस्थाहरूले पनि अलिकति हामीलाई समस्या परेको छ।
175 करोडको इन्भेस्टमेन्ट रफली पुगिसकेको छ, प्रपर्टी रेडी छ। त्योभन्दा बढी हामीले इन्भेस्टमेन्ट एक्सपेक्ट गरेका छैनौँ।
प्राइसिङको कुरा जुन गर्नुभयो, नेपालमै पनि छ, डिफ्रेन्ट प्रोपर्टीहरू छ, त्यहाँनिर छ, त्यहाँनिर मेघौली जानुभयो भने पनि नि त्यहाँनिर चाहिँ लाख रुपियाँभन्दा बढीको रुम छ। ओके, त्यहाँ 50,000 40,000 अहिले पनि देख्न सक्नुहुन्छ, त्यो नभएको होइन। नगरकोटमा छ, यतातिर लाकुरी भन्ज्याङमा छ, अब अरूतिर सबैतिर छ। सो त्यहाँ सबैले सबै ठाउँमा जान सक्छ भने त होइन, तर प्राइस के को लागि पे गर्छ भने प्रोडक्टको लागि पे गर्छ। तपाईँले अब सर्भिसेस दिन सक्नुभयो भने नि त्यो त पे त गर्नुपर्छ। यहाँ हरेक गेस्टको पछाडि चाहिँ 65 रुम छ, 94जना स्टाफ छ। ओके, अहिले पनि अझ त्यो बढ्छ। सो एकजना गेस्टको राख्नको लागि नि झनै झनै 1.5जना 2जना चाहिँ ले इम्प्लोइमेन्ट पनि पाएको छ र त्यसले सपोर्ट गर्न पनि बसिरहेछ। सो यदि त्यो किसिमको सर्भिस दियो भने मान्छेले पे गर्न त सक्छ र पे गर्दो रहेछ, आउँछ। अब र इन्टरनेसनली चाहिँ यसलाई प्रचार गर्ने भनेको उनीहरूले नै गर्छ। हाम्रो आफ्नै पनि सेल्स एन्ड मार्केटिङ टिम छ जसले चाहिँ डिफ्रेन्ट ट्राभल हरेकतिर चाहिँ युरोपमा, अमेरिकामा सबैतिर गर्छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।